बुबाको पछिल्लो चिठी। दीपक सहरमा जागिर गर्छ। बिहानदेखि साँझसम्म काम, साहुजीको कर र आफ्नो भविष्य बनाउने दौडमा व्यस्त। बुबाले दिनमा 2-3 पटक फोन गर्नुहुन्थ्यो। कहिले खाना खाइस, कहिले स्वास्थ्य ठिक छ कि, यस्ता साना कुरा सोधेर कुरा लम्ब्याउनुहुन्थ्यो। दीपकलाई यस्ता कुराहरू निरर्थक लाग्थे। एक दिन उसले फोन उठाउनै छोड्यो र मनमा नै रिसाउँदै भन्यो, बुबा पनि कति फोन गर्नुहुन्छ, एकचोटि भन्दैमा बुझ्नुहुन्न, काममा छु भने काममै छु। त्यसपछि उसले बुबाको फोन नजरअन्दाज गर्न थाल्यो। महिनौसम्म फोन उठाएन, न त फर्काएर कल गर्यो। एक दिन कार्यालयबाट फर्किँदा उसको कोठामा एउटा चिठीको बाकस पर्खिरहेको थियो। पुरानो कागज, टेढा लेख, जसको माथि लेखिएको थियो, बुबाको पछिल्लो चिठी। उसले चुपचाप चिठी खोल्यो। प्रिय छोरा दीपक, तिमी सहर गयौ त्यो त स्वाभाविक हो। आफ्नो भविष्य बनाउने सपना देख्नुपर्छ। तर तिमी कहिलेदेखि यति टाढा भयौ म बुझ्न सकिन। फोन गर्दा तिमी रिसाउने भयौ। सायद मलाई झर्को लाग्दो रहेछ। म त के चाहन्थे र तिमी ठिक छौ कि छैनस् त्यो थाहा पाउन। तिमीले खाएको खाना मेरो सपना भन्दा मिठो लाग्थ्यो। आमा तेरो पुरानो फोटो हेर्दै निदाउँछिन्। घर त झन बिना तिमी सुनसान। खेतहरू खाली छन्, म जोत्न सक्दिन। शरीर अब थाकिसकेको छ। छोरा, मलाई थाहा छ तिमी व्यस्त छौ। म त खाली भित्तामा तेरो स्वर खोजिरहन्छु। सायद अब भेट होला या नहोला, तर तिमीलाई थाहा होस् माइनस म प्रत्येक साँझ तिमीलाई सम्झेर रुन्थे। आऊ एक दिन आएर खेत हेर। अझै तेरो लागि जोत्न सक्छु कि भनी हलो समात्ने कोसिस गर्छु। म त तेरो बुबा हुँ नि, बिर्सिन सक्दिन तिमीलाई। चिठी सकिन नपाउँदै दीपकको आँखाबाट आँसु झर्यो। भोलिपल्ट बिहानै ऊ गाडी समातेर गाउँ लाग्यो। गाउँ पुग्दा उसको पुरानो घर सुनसान थियो। आँगनमा बोटहरू सुकिसकेका, ढोका बन्द। छिमेकीले एकोहोरो आवाजमा भने, बुबा त गएको एक साता अघि नै। तिम्रो चिठी पढ्न नपाई। दीपक घुँडामा बसेर टाउको ढोक्छ। सास फेर्दैन, आँसु थाम्दैन। ऊ खेतमा जान्छ जहाँ हलो अजस्र थकाइमा माटोमा थन्किएको छ। उसले हलो समाउँछ, आकाशतिर हेर्छ। बुबा, तपाईले जोत्न नपाएको खेत अब म जोत्छु। तपाईको सपना म पूरा गर्छु। अब म तपाईलाई नजरअन्दाज गर्दिन। सन्देश: कसैको माया सस्तो लाग्न सक्छ जबसम्म त्यो माया एक दिन चुपचाप अन्त्य हुँदैन। बोल्दा बोल्दा थाक्नु राम्रो, चुपचाप हराउनु होइन।